काठमाडौँ 5 वर्ष एलएलबी चाहिँ नेपालमा काठमाडौँ स्कुल अफ लमा मात्रै थियो। लगभग लगभग मान्छे म कति ठुल्ठुलो स्कुलबाट आएको, यस प्राइभेट स्कुलबाट आएको मान्छेहरू पनि डबल डबल इन्ट्रान्स दिएको थियो क्या। मैले चाहिँ डबल इन्ट्रान्स दिनु परेन, किनकि त्यति हाम्रो पालामा दुइटा सेक्सन बनाउनु भएर अर्को सेक्सनको लागि सुरुको सेक्सनको भइसकेको थियो, किनकि काठमाडौँ स्कुल अफ लमा अहिले पनि प्लस टूको रिजल्ट नआउँदै इन्ट्रान्स लिने चलन छ। म चाहिँ सेकेन्ड इन्ट्रान्समा दिएको, तर म चाहिँ एउटै मात्र इन्ट्रान्स दिएको, मभन्दा अगाडि अलरेडी इन्ट्रान्स दिएर त्यो त प्रक्रियाहरू थाहा भएको मान्छे हो नि त। अनि एउटा कुरा चाहिँ म यो सुन्ने मान्छेहरू जसले चाहिँ म सक्दिनँ भन्ने, ला मैले के होला, म जान्दिनँ भन्ने कुरा चाहिँ मान्छेले मनमा कहिले राख्नुहुन्न। आफूमा विश्वास छ भने जस्तो सुकै
भनेपछि त्यहाँ इङ्ग्लिस तपाईँलाई राम्रो आउँथेन प्रायः सरकारीमा पढाइ भएर?
अनि सरकारीमा पढाइ भएर कति कुरा बुझ्थ्यो, कति कुरा बुझ्थेन, अलिअलि त बुझिन्थ्यो, बुझ्दैन बुझ्ने पनि होइन।
त्यो बेलामा त हामी सरकारीमा त झन् 4 कक्षामा गएर 4 कक्षामा गएर एबिसिडी अथवा त्यो शब्द बनाउन सिकेको
4 कक्षामा सिकेको हो नि त। अनि त्यसमा नि अब कसरी इङ्ग्लिस पनि नेपालीमा पढायो मान्छे हो नि त हामीहरू, होइन?
इङ्ग्लिस
इङ्ग्लिसलाई पनि ट्रान्सलेट गरेर नेपालीमा। अनि मैले चाहिँ अब नामको चाहिँ अब प्लस टूमा मेरो एजुकेसन मेजर इङ्ग्लिस हो नि त, शिक्षामा मेजर इङ्ग्लिस, त्यो फ्याकल्टीबाट आएको। आफूलाई चाहिँ त्यतातिर चाहिँ जान्ने जस्तो लाग्थ्यो, तर यहाँ आइसकेपछि
त त्यो मेजर इङ्ग्लिस पढाएर त कति धेरै जान्ने जस्तो लाग्थ्यो
लाग्थ्यो, होइन? अनि तर एउटा त्यसले पनि कन्फिडेन्स दियो नि, ए म त मेजर इङ्ग्लिस पढायो भन्ने हिसाबमा भयो नि त। तर त्यो कन्फिडेन्स चाहिँ काम लाग्यो।